आफूले मिहिनेत गर्नु छोड्नु हुँदैन होइन।
यही हो खलङ्गा आइपुग्यो, माथि डाँडामा रहेछ हौ। आमामामा राति यहाँ कस्तो देख्छ होला, फिल्म सुटिङ गर्न आए जस्तो देख्ने कि यहाँ टक्क होइन त, यस्तो दामी यो घर। यो ठाउँ चाहिँ पहिला राजाहरूले नि एकदमै ओगटेको ठाउँ रहेछ क्या, गढी गढी भन्ने ठाउँ रहेछ क्या यस्तो। यहाँबाट चाहिँ राजाले बन्दुक बुङ बुङ हान्थ्यो क्या तल दुश्मनहरू आयो भने त्यसरी। अघि त्यसो भन्दै थियो मलाई एउटा अङ्कलले। ए यस्तो पाइसक्नु भएको छ उहाँको घर त। ल पुरानो चाहिँ कुन चाहिँ नि फोटो छैन उहाँको यहाँ? अँ उहाँको नाममा के यो रुख भन्थ्यो ठ्याक्कै रुखमा। ल यो रुख कत्रो छ त रुख, आमामा। ल हेर यो, अनि यो चाहिँ मनिषमान गल्ली भन्छ नामै यो उहाँको नाममा है। बादल देख्नुभयो नि, त्यो देख्नुभयो। ट्राभलर भएपछि यस्तै हो कि, यात्री भएपछि यात्रीको न घर हुन्छ न ठेगाना हुन्छ भने यही हो। मैले सोचेको त यो मात्रै होला स्टिम हो भनेर त यो एक्स्ट्रा पनि दिनुहुँदैछ। हाम्रो खलङ्गा बस पार्कमा चाहिँ बाघको एउटा पसल छ, नाम छैन बा होइन? नाम छैन, हाम्रो बाघको पसल हो। ल है ल, यहाँ यो खलङ्गा बस पार्कमा आउँदा चाहिँ बाघोमा सबले खानु होला, सानो पसल छ, सबैले आइदियो खाइदियो है, बालाई पनि उयो हुन्छ नि, त्यही भएर फेरि बमिट भयो भने। ल हाम्रो खलङ्गाको बस पार्क माथिबाट आउनुपर्ने रहेछ। मेरो गाडी झन्डै छुटेर अनि यहाँ एउटा अङ्कलले मलाई उयसमा ल्याइदिनु भयो नि, यति हो। ल यो चाहिँ अफिस, हेर्नु यहाँ के लेखेछ, कुमाखा यातायात पाली बुकिङ काउन्टर। यही हो म जाने गाडी, यो सुर्खेत, श्रीनगर सुर्खेत। कति बज्यो अहिले? 1:30 भयो, अब 2 बजी हिँड्छ होला।